सञ्चालक जेबी राईज्यूलाई हाम्रो यो मुखास्त्र सार्वजनिकरण कार्यक्रममा अध्यक्षता गरिनुभएका अध्यक्षज्यू, यसै गरी हाम्रो बीच मञ्चमा धेरै महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थिति छ। कला साहित्यका क्षेत्रमा लागिरहने अग्रजहरूको उपस्थिति छ। म उहाँहरूलाई एकमुष्ट सम्मानित व्यक्तिहरूलाई सम्बोधन गर्न चाहन्छु र मञ्चमा आसीन भर्खरै आजको कार्यक्रममा सम्मानित हुने प्रिय भाइ मेरो छिमेकी ब्रह्मर्पित उहाँका मातापिताको पनि उपस्थिति छ। र यसै गरी यो कार्यक्रमलाई आफ्नो अमूल्य र महत्त्वपूर्ण समय दिएर यहाँ उपस्थित हुनुभएका मुलुकका विभिन्न भागबाट विभिन्न कुना कन्दरा समेतबाट उपस्थित हुनुभएका यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू र यो कार्यक्रममा उपस्थित अन्य सबै महानुभावहरूलाई म बेलबारी नगरपालिकाको तर्फबाट, सिङ्गो बेलबारीवासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु र बेलबारीमा यहाँहरूको आगमनको लागि धन्यवाद पनि दिन चाहन्छु। हामीले लामो समय भएछ कोभिड-19 को सङ्क्रमणले हामीलाई धेरै असजिलो अवस्थाबाट गुज्रिनु पर्ने बाध्यकारी अवस्थामा पुर्याएको बेला भर्खर भर्खरै मात्रै हामीले यस खालका अलिकति जमघट र भेलाउने 10-20 जनाभन्दा बढीको उपस्थितिका कार्यक्रम गर्न डराइ डराइकन थालेका छौँ। तथापि कोभिडको सङ्क्रमण सकिसकेको छैन। यसलाई सतर्कताका साथ सामाजिक दूरी र स्वास्थ्यको मापदण्डलाई पालना गर्दै हामीले कार्यक्रमहरू गर्नुपर्छ भन्ने कुरो पनि म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र आजको दिन हामी बेलबारीमा यस खालको जमघट र उपस्थित व्यक्तित्वहरू यो कला साहित्यको क्षेत्रका अग्रजहरूको हामीले उपस्थित पाएका छौँ। बेलबारी त्यस मानेमा पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छ। र यो खालको उपस्थितिका लागि हामीले यो क्षेत्रलाई विधिवत गरौँ, व्यवस्थित गरौँ र कम्तीमा बेलबारीबाट यो कला साहित्यको क्षेत्रलाई, संस्कृतिको क्षेत्रलाई हामीले एउटा पहिचान दिँदा अगाडि बढ्नुपर्छ भन्ने पटक पटक हामीले सरसल्लाह गर्दै रह्यौँ। बेलबारीमा हुने स्रष्टाहरू बीचका हाम्रा पटक पटकका छलफल अन्तर्क्रियाबाट पनि हामीले ती विषयहरूलाई उठान गऱ्यौँ। अब यहाँ म आफू पनि यो क्षेत्रलाई कसरी व्यवस्थित गर्नुपर्छ, यसलाई हामीले गर्नुपर्ने भूमिका नगरपालिकाको के के हुन सक्छ, हामीले नगरको तर्फबाट गर्नुपर्ने भूमिकाको कुरा, अब आफू म यो क्षेत्रमा मलाई चाख राखे लागे पनि म त्यसै क्षेत्रमा प्रवेश गरेर जाने खालको अनुकूलता समयका कुराले, अरू विज्ञताका कुराले नभए पनि म यो क्षेत्रमा लाग्ने सबैलाई सम्मान गर्न पनि चाहन्छु। र यहाँहरूको सबैको सुझाव सहयोग अनि यो खालका साहित्य क्षेत्रका कुराहरू, कला क्षेत्रका कुराहरूलाई हामीले बेलबारीबाट गर्नुपर्ने थप कुराहरू हामी निर्वाचित भएको पाँचौँ वर्ष अर्थात् अन्तिम वर्षमा छौँ। प्रयास प्रयत्न हामीले केही जमर्को गऱ्यौँ, पर्याप्त भएको छैन, तथापि हामीले थालनी गऱ्यौँ। अब यहाँ उद्घोषक जेपी राईले हामीलाई बेलबारीले गरेका कुराहरू मुलुककै नमुनाको कुरा भन्नुभयो, तथापि त्यसका लागि म धन्यवाद दिँदै हाम्रो प्रयास हो र हामीले हाम्रो यहाँको बेलबारीको नगरपालिकाको आफ्नो बजेटका कुरालाई, साधन स्रोतका कुरालाई, त्यो क्षेत्रका कुरालाई जोड्ने प्रयास गरेका छौँ र यो प्रयासले पर्याप्त भएको छैन, केही थालनी भएको छ, हामीले त्यो महसुस गरेका छौँ। मलाई व्यक्तिगत रूपमा पनि थालनी चाहिँ भएको मैले पनि महसुस गरेको छु। यस खालको जमघट भेटघाट धेरै पटक हाम्रो भएको छ। अब यो 2 वर्ष करिबको समय हामीलाई कोभिडको सङ्क्रमणले र त्यसबाट उत्पन्न भएको अरू असरहरूले, लकडाउनका कुराले, हाम्रो भेटघाट र भेला हुन नसकिने सन्दर्भका कुराले लगायत यो कोभिडको सन्दर्भसँग जोडिएर हामीले यी खालका भेला भएर छलफल अन्तर्क्रिया गरेर जानुपर्ने खालको भूमिकामा हामीले त्यो समयलाई प्राप्त गर्न सकेनौँ। तथापि अब यो रहेको समय हामीले विगतका 4 वर्षसम्म गरेका प्रयास र यसपटक हामीले बेलबारी नगरपालिकाको तर्फबाट अलिकति यो साहित्य, कला साहित्य क्षेत्रलाई अलिकति थोरै भए पनि जग बसाएर जाउँ भन्ने हिसाबबाट हाम्रो यसपालिको केही फरक नयाँ निर्णयहरू छ। बेलबारी नगरपालिकामा हामी बेलबारी साहित्य प्रतिष्ठानको गठन यसपटक हामी गर्दैछौँ। त्यसको साथसाथै बेलबारी साहित्य प्रतिष्ठानको हामीले भवन निर्माण गर्ने भनेर केही रकम, जुन अङ्कमै भन्नुपर्दा 15 लाख जतिको रकम हामीले त्यो प्रतिष्ठान निर्माणका लागि विनियोजन पनि गरिसकेका छौँ। हाम्रो रेडबुकमा त्यो स्पष्ट देखिन्छ र त्यसले अचुक हुँदा हामीले सकेसम्म यो आर्थिक वर्षमा हामी सम्पन्न गर्ने गरी थप्ने गरेको तयारीमा पनि हामी रहनुपर्छ भन्ने पनि मानसिकता हामीले बनाएका छौँ। र कम्तीमा मैले अघि जोड्न खोजेको विषय, यो क्षेत्रलाई साहित्य प्रतिष्ठानको बेलबारी साहित्य प्रतिष्ठान स्थापना गरेपछि त्यही ठाउँ त्यही थलोबाट चाहिँ हामीले साहित्य क्षेत्रका कुरालाई, कला साहित्यका कुराहरूलाई जोड्दै, संस्कृतिका कुराहरूलाई जोड्दै हामीले अगाडि जानुपर्ने गरेको एउटा स्पेसल प्लेटफर्मको रूपमा त्यो स्थापित हुन्छ, जसबाट हामीले हाम्रो यहाँका आवश्यकता र अनिवार्यतालाई हेरेर कार्यक्रमहरू जोडेर जान सक्नेछौँ। त्यस क्रमका लागि मैले यहाँहरू सबैसँग आशा गरेको छु, नगरपालिकाको तर्फबाट यो प्रतिष्ठान गठन गर्ने सन्दर्भमा र प्रतिष्ठान गठन भइसके पश्चात भवन निर्माण गर्ने सम्बन्धमा यहाँहरू सम्पूर्ण सबैको पूर्ण सहयोगको अपेक्षा पनि गरेको छु। नगरपालिकाले यहाँहरूको सहयोग, सुझावका सहयोग, अरू अरू विषयहरूसँग जोडिएर तपाईँहरूले दिने प्रस्ताव सुझावहरू पूर्ण रूपबाट दिनुहुनेछ भन्ने विश्वास पनि लिएको छु। र आजको पनि कार्यक्रममा मैले अब यो इरान सरसँग सल्लाह गर्दा मैले पुरा समय बस्ने प्रयत्न गर्छु भनेको थिएँ र हाम्रो कार्यक्रम पार्टीको कार्यक्रमको सिलसिलामा म हिजो बेलुका मात्रै यही कार्यक्रमको लागि काठमाडौँबाट आइपुगेँ। अब झन्डै कार्यक्रमको तालमेल नमिलेर यो कार्यक्रममा उपस्थित हुन नसक्ने हो कि जस्तो पनि लागेको थियो, तर पनि रात साँझ गरेर आइपुगेँ। तर मैले यो कार्यक्रमलाई आज पनि पुरा समय दिन सक्ने अवस्था रहेन। खास गरिकन बेलबारीमा हामीले एउटा नयाँ कार्यक्रम यो आर्थिक वर्षबाट सञ्चालन गरेका छौँ। त्यो कार्यक्रम भने चाहिँ एउटा मानवीय संवेदनासँग जोडिएको कार्यक्रम। हामी प्रत्येक बेलबारी नगरको प्रत्येक घरसँग जोडिएर बेलबारीका 22,000 घरजोडीभित्र कहीँ मरिमरो हुँदा हामीले अनिवार्य उपस्थिति हुनुपर्छ, हामीले संवेदना र केही सहयोग गर्नुपर्छ भन्ने यसपालिको हाम्रो कार्यक्रममा हामीले कार्यक्रम पास गरेका छौँ। र त्यो कार्यक्रमको सिलसिलामा अब यो एउटा मानवीय संवेदनशीलतासँग जोडिएको विषय रहेछ, हामीले अझ अगाडिदेखि गर्नुपर्ने रहेछ, पर्ने थिएछ भन्ने हामीले महसुस गरेका छौँ। आखिरी सबै कुरोको अन्त्य, मृत्यु नै अन्त्य भएको हुँदा त्यो बेला पनि हामीले पुग्न नसक्दा हामीले अरू बेलाका कुरालाई त्यति अर्थ नहुने हुँदा हामीले त्यो खालका कार्यक्रम र त्यो कार्यक्रमसँग हामी नगरपालिकाको तर्फबाट मेयर, उपमेयर, वार्ड अध्यक्ष, वार्ड सदस्य लगायत जनप्रतिनिधि अनि कर्मचारी समेतको उपस्थितिमा नगरपालिकाको उपस्थितिले त्यो दुःखमा दुःख साटासाट गर्ने कार्यक्रम पनि हाम्रो यो आर्थिक वर्षबाट सुरु भएको हुँदा मैले आज बिहानै पनि 2 नम्बर वार्डको 5 ठाउँमा मरिमराउ भएको घरमा पुगेर उहाँहरूका दुःखमा सरिक हुने एउटा बिहानीको समय पनि रहेको छ। अहिले पनि 9 नम्बर र 5 नम्बरमा 4 ठाउँ जति जानुपर्ने हुँदा र हाम्रो कार्यक्रम पनि करिब करिब 2:30 बजेसम्ममा बिदा पाउने गरेको अगाडिको सल्लाह गरेर हुँदा त्यता आइपुग्ने भनेर मैले काठमाडौँमै सल्लाह गरेको थिएँ। र मैले त्यहाँ अब अघि नै भने मैले यो मानवीय संवेदनशीलतासँग जोडिएको विषय भएकोले आउने भनिसकेपछि त्यहाँ पुग्नु पर्छ नै भन्ने लागेर मैले आजको कार्यक्रममा पनि पुरा पूर्ण रूपबाट मैले समय दिन सकिनँ। यसका लागि म क्षमा चाहन्छु यहाँहरूसँग। फेरिका दिनमा अलिक छुट्टै हाम्रो स्पेसल अलिक टाइम लिएर सुरुबाट अन्त्यसम्म नै बस्ने गरेको फेरि पनि हाम्रो बेलबारीका स्रष्टाहरूलाई त्यो खालको कार्यक्रम एउटा अर्को आयोजना गर्नुपर्छ र फेरि एकपटक टाढा टाढाबाट दुःख दिनुपर्छ। अब त्यो कार्यक्रम भने चाहिँ अलिक त्यसलाई हामीले प्रतिष्ठानका कुरा र अनि त्यहाँको भवन निर्माणका कुराको चरणमा पुगेपछि सम्भवतः त्यो भवनको शिलान्यास गर्ने दिन हामीले एउटा यो खालको कार्यक्रममा हामीले सबै अझ बढी सहभागिता गराउनुपर्छ भन्ने पनि मैले यहाँहरूलाई अनुरोध जानकारी गर्न चाहेँ। र त्यो पनि कार्यक्रमलाई हामी धेरै ढिला नगरी यो दसैँ र तिहारको बिचमा हामीले त्यो निर्माण गर्ने निर्माण स्थललाई पनि तय गरेर फाइनल गर्नुपर्छ भन्ने एउटा छलफलमा छौँ र त्यो छलफल पनि यहाँहरू सबैको सहयोगले सार्थक हुनेछ भन्ने मैले आशा गरेको छु। त्यसका लागि पनि म यहाँहरू सबैको सहयोगको अपेक्षा गर्छु। र आज मैले अब बाँकी कुरा फेरि अर्को दिनको भेटघाटमा राख्ने गरी यो क्षेत्रलाई कम्तीमा हाम्रो यो निर्वाचित जनप्रतिनिधिको टोलीले हामीले गर्न सकिने प्रयासका रूपमा यो अन्तिम वर्ष हामीले त्यो प्रतिष्ठान स्थापना गरेर भवन निर्माण गरेर त्यहाँनिर त्यो प्रतिष्ठानको तर्फबाट सुरु गर्ने उद्घोष गर्न पाएदेखि त्यो पनि एउटा उपलब्धि हुनेछ भन्ने आशा पनि राखेको छु। र यही कुरा राख्दै फेरि पनि बेलबारी नगरपालिकामा यहाँहरूले उपस्थित भइदिनु भएकोमा धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र फेरिको दिनका निम्तालाई पनि यहाँहरूले सहज स्वीकार गरिदिनु हुनेछ। खास गरी त्यो भवनको शिलान्यासको क्रममा त्यो शिलान्यासको साथसाथै हामी यो कार्यक्रमलाई अझ सैद्धान्तिक रूपबाट र नीतिगत रूपमा पनि जोड्दै अनि यो क्षेत्र र यसको विकासको लागि, यो क्षेत्रको विकासको लागि हामीले अब लिनुपर्ने, अवलम्बन गर्नुपर्ने कुराहरूलाई पनि हामीले त्यहाँ अलिक सूत्रबद्ध गरौँ भन्ने कुराको म अनुरोधका साथ यहाँहरू सबैलाई फेरि पनि धन्यवाद आभार। बेलबारी नगर र नगरवासीको तर्फबाट फेरि पनि यहाँहरूलाई नमस्कार अभिवादन भन्न चाहन्छु र मेरो आफ्नो यो शब्द यहाँ अन्त गर्छु। हवस्, धन्यवाद, नमस्कार।